अनि तपाईँहरूले चाहिँ नि तिम्रो फेभरेट स्पट कुन हो तिम्रो घरमा भनेर सोध्नुभयो भने चाहिँ नि यो भर्याङ हो क्या। अनि आज चाहिँ म तपाईँहरूलाई भन्छु ल यो भर्याङ कसरी बन्यो भनेर। अनि यो भर्याङ बनाउनु भन्दा पहिला हाम्रो भर्याङ चाहिँ कस्तो थियो त्यो पनि हेर्नु होला अरे क्या। अनि यो भर्याङ बनेको पनि एक वर्ष पो हुनु लागेछ क्या, भिडियो चाहिँ अहिले आउँदैछ क्या, त्यो पनि मैले यसो सम्झेर। अनि यो भर्याङ चाहिँ हामीले दसैँ तिहारको बिचतिर लगाएको थियौँ क्या, त्यही भएर त्यहाँ हेर्नु न फुलहरू फुलेर यस्तो राम्रो। अनि यो भन्दै गर्दाखेरि मैले के पनि रियलाइज गरेँ भन्दा दसैँ तिहारको मिनी भ्लगहरू चाहिँ कहिले पनि आएको छैन नि, बट then यो इयर चाहिँ म जसरी भए पनि लाउँछु, तपाईँहरू हेर्नु चाहिँ हेर्नु है अरे क्या। एनिवे यो फलामको भर्याङ लाउनुभन्दा अगाडि चाहिँ हाम्रो काठको भर्याङ थियो क्या त्यहाँ, अनि यस्तो मक्किसकेको थियो। अनि त्यही भएर मेरो बज्यूले चाहिँ मेरो बाजेलाई कराएको कराएकै हुन्थ्यो क्या, यहाँ भर्याङ लाउनु पर्छ ब्ला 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 भन्दै। अनि फेरि ठिक्क तिहारमा चाहिँ पाहुनाहरू पनि आउनुहुने थियो नि त, फुपू फुपाहरू, अनि त्यही भएर पनि त्यहाँ भर्याङ चाहिँ लाउनै पर्छ भन्दै थियौँ। बाजेले चाहिँ सुन्नै भएको थिएन कि ल ल भन्दै यत्तिकै टालिरहनु भएको थियो। बट then एक दिन चाहिँ के भएछ भन्दा बाजे चाहिँ पुरा त्यो बिजुलीको मिटर हेर्नु चाहिँ पस्नु भएछ क्या मतानमा। अनि त्यहाँदेखि भरे झर्दाखेरि चाहिँ लास्टको खुड्किला चाहिँ मक्किसकेको थियो नि त, अनि मक्केकोमै टेक्नु भएछ। अनि त्यसपछि लड्नु भयो क्या। अनि त्यहाँदेखि चाहिँ बाजेले लड्ने बित्तिकै फोन गऱ्यो, अरे लु झरिहाल यहाँ भर्याङ लगाइहाल्नु पर्छ भनेर फोन गर्नु भएको क्या। मेरो बज्यू र म त हाँस्दा हाँस्दा आफूलाई नपरिन्जेलसम्म त तातिँदैन यो बुढो भन्दै कराउनु हुँदै थियो। अनि त्यसपछि चाहिँ बल्ल यो भर्याङ लाउने सुर भएको थियो क्या। अनि हो त्यो फोन गरेकै दिन चाहिँ त्यहाँनिर कति के लाग्छ भनेर नाप्नु ओर्नु आउनुभयो। अनि त्यसको भोलिपल्ट चाहिँ हो क्या यो सबै सामानहरू लिएर आउनु भएको। अनि त्यहाँदेखि जोडजाड गर्नु थाल्नु भएको। अनि फेरि हाम्रोमा जति पावर जोडेको छ नि, के भन्छ त्यसलाई चाहिँ, हो त्यो पावरले चाहिँ नभ्याएको क्या। अनि त्यही भएर पनि 2 दिनमा चाहिँ बल्ल सक्नु भएको थियो क्या यो भर्याङ लाएर। अनि त्यसपछिको फाइनल रिजल्ट चाहिँ अहिले यस्तो छ, हेर्नु। हामीले चाहिँ कलर सबै गरिसकेर चाहिँ यस्तो भएको छ ल। अहिले यहाँदेखि यस्तो दामी भ्यू देखिन्छ नि, अझ बेलुका त सनसेट यस्तो दामी देखिन्छ। That's why it's my favorite spot क्या।